हामी कहाँदेखि कहाँ आइपुग्यो हेर्नुहोस्। क्षमा चाहन्छु है बसन्त भ्लग्सकोबाट चाहिँ। ए, त्यही दिन बनाएको थिएँ म आएको दिन।
हाम्रो आमा र बाबा निकै राम्रो हुनु।
बोलेरोको हल्का डिटेल्स है।
अहिले ठिकै छ।
ठिक छ।
मजा लाग्यो मजा यस्तो।
बाई बाई होइन।
सङ्गीता, म खुसी छु।
मनको कुरा खोली हेर।
आधी घन्टा जस्तो हिँडेको ओह्रालो।
सिट कभर पनि सिसाइसँग छ, तपाईँ हेर्न सक्नुहुन्छ। हेलो नमस्ते, सबैलाई टास्तीले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। हाम्रो यहाँ घिसिङको एन्ट्री।
हेलो नमस्ते सबैजनालाई मेरोबाट।
धेरै दिनको बाद घिसिङ है त। ऊ घरि कता गोवा अरे, घरि कलकत्ता अरे, घरि कता अरे। आज चाहिँ ऊ फ्री रहेछ, मसँग जाने भनेको त जाने हो जो जो अरे हो। अनि त्यसले गर्दा हामी चाहिँ कहाँ जाँदैछौँ आज भन्दाखेरि चाहिँ अस्ति चाहिँ मैले जुन 21 तारिकको दिन है सन्डे ठुलो गल्ती गरेको छु। अनि त्यहाँनिर गएर चाहिँ अब सरी भन्ने है, माफ माग्नुको लागि चाहिँ जाँदैछु पहिला त है। त्यो एउटा कुरा हो। अर्को कुरा चाहिँ आज एकदमै मक्खन गाडीमा छु म है, बोलेरो हेर्नुहोस् हो, एकदमै ब्रान्ड न्यू कन्डिसनमा छ। यो बेसी उडेको छैन, एकदम जेन्युन होइन। सर्भिस रेकर्डको साथमा चाहिँ 42 किलोमिटर चाहिँ कुदेको छ है। यो गाडी चाहिँ तपाईँको बोलेरो B6 optional हो है। चारटै पावर विन्डो होइन, पावर स्टियरिङ सबै कुरो छ यसमा। अनि यो गाडी चाहिँ तपाईँको छ सेलमा है। अनि स्क्रिनमा भएको नम्बरमा हजुरले कन्ट्याक्ट गरेर यसको अरू चाहिँ डिटेल्स पत्ता लगाउन सक्नुहुन्छ। यस पहिला हामी माफ माग्ने जग्गातिर पुगिहालौँ होइन आलोक?
हजुर।
के हो?
एकदम हो नि हौ।
पक्का हो? Okay then let's go to Boom boom. नमस्ते आमा। ल ढोक, ल ढोक, आइपुग्यो है म त। नमस्ते आमा, कस्तो हुनुहुन्छ? ल छे अँ खै हाम्रो म्याडम सरहरू कहाँ हुनुहुन्छ?
म्याडमहरू माथि।
माथि हुनुहुन्छ। नमस्ते आमा। नमस्ते, आउनु यता अगाडि। दैलो बाहिर र भित्र ढोक्नु हुँदैन अरे त हो?
हो, पक्का हो।
हो, म त थाहा छ नि। नमस्ते।
बाबु आइपुग्नु भयो।
ए आमा सुतिराख्नु भएको रहेछ, आइपुग्यो।
ए हामी त बाबु आउनुहोस्।
लो ढोक।
नमस्कार, हाम्रो बाबुलाई जय जय होस् भगवान्को कृपा।
सबैजना खाना खाएर रेस्ट गरिराख्नु भएको रहेछ है। ल है आमा, ल ढोक। आमाहरू सबैजना रेस्ट गरिराख्नु भएको रहेछ। ल ढोक।
ल नानी, एक्लै आएको नानी बुवा?
ल अँ छ, बुहारी आएन। आमा ढोक।
आज चाहिँ कसको बर्थडे?
आज छैन बर्थडे, आज अर्कै छ। ल आमा ढोक।
आमै।
ए आमा सुतिरहनु भएको रहेछ, होस् डिस्टर्ब नगर्नु।
बिचरा घाममा आयो।
दुईजना आमा मस्तै सुतिराख्नु भएको रहेछ है। नमस्ते। ल ढोक है।
आउनुभयो।
अँ मिठाई ल्याइदिएको छ आज तपाईँहरूलाई। हजुर गीत याद छ? ल आउनु। सबैले जोजो कस्तो हुनुहुन्छ? जोजो सन्चै?
साथीलो एकदम मैले सोचिरहेको थिएँ कि मिठाई चाहिँ यहीँ पनि थियो कि त्यो चाहिँ अब बसन्त भाइ आएर चाहिँ दिनु पऱ्यो भनेर चाहिँ
ए मिठाई चाहिँ ल्याइदिएको छु जोजो। आज म खाली हात आउनु फेरि एकदमै अप्ठ्यारो कि। ल जोजो ढोक।
आएर चाहिँ दिनु पऱ्यो भनेर सोचिरहेको थिएँ।
ल अब एकछिन बोजू भान्जालाई भेला पारौँ है।
हुन्छ हुन्छ।
अस्ति एउटा खतरनाक गल्ती गरेको रहेछ कि, त्यो आज सुधार्नु पर्ने रहेछ।
हो नि, के भएको त्यो चाहिँ त्यस्तो?
दिमाग गएको हो, दिमाग गएको। आज चाहिँ म यहाँ आएको कारण चाहिँ के हो तपाईँहरूलाई थाहा छ? थाहा छैन कसैलाई पनि। ठुलो गल्ती भएछ मबाट, डरलाग्दो हो। त्यही चाहिँ आज चाहिँ क्लियर गर्नु आएको म। अस्ति राति हामीले यहाँनिर कति 21 जुनको राति सन्डेको दिन बर्थडे मनायो, केक काट्यो, सबैजना खुसी भएको भएन? हजुरहरू सबैजनाले 500-500 रुपियाँ पनि लिनुभयो है। हजुर सुन्नुहोस् है, यो चाहिँ अब के भएछ भने खासै अब मेरो नै गल्ती हो, मेरो एकदम ठुलो मिस्टेक छ। त्यसको लागि चाहिँ म हजुरलाई एकदमै सबैजना हाम्रो परिवारलाई नै क्षमा माग्न चाहन्छु है। हुन त मैले म्यामसँग कन्ट्याक्ट गर्दाखेरि ठिकै छ, गएर एकपल्ट चाहिँ के अरे क्लियर चाहिँ गरिदिनुहोस् न भन्नुभयो हो। मैले उहाँ म्यामलाई भनेको थिएँ मेरोबाट ठुलो गल्ती भयो, फेरि म त्यसरी नै गरिदिन्छु, मेरैबाट बरु पैसा हालेर भन्दा होइन पर्दैन भन्नुभयो म्यामले हो। यो चाहिँ तपाईँको मैले तपाईँहरूलाई भनेको थियो गुरुङ सिस्टर्स है। हजुर हस्पिटलको एकजना हुनुहुँदो, कालिम्पोङ हस्पिटलमा एकजना हुनुहुँदो रहेछ है। अरू चाहिँ हाम्रो न्युयोर्कमा हुनुहुँदो दुईजना म्यामहरू चाहिँ दिदीबहिनी चाहिँ न्युयोर्कबाट पैसा पठाइदिनु भएको तपाईँहरूको लागि है। त्यो चाहिँ के को लागि पठाउनु भएको भन्दाखेरि उहाँको बाबा बित्नु भएको चाहिँ 11 वर्ष टक्कै है। त्यो 21 तारिकको दिन चाहिँ उहाँको डेथ एनिभर्सरी थियो। दुःख परेको बेलामा हामीले चाहिँ अब बर्थडे गाना गायो, दुनियाँभरको तमासा गऱ्यो है। त्यसको लागि चाहिँ हजुरहरूलाई एकदमै क्षमा चाहन्छु है बसन्त भ्लग्सकोबाट चाहिँ है। म चाहिँ अब गल्ती छ भने माफ पनि मागिहाल्छु, गल्ती छैन भने सिधै मेरो गल्ती छैन भने भनिहाल्छु, हो मैले गल्ती गरेको हो है। हजुरहरूलाई के कस्तो लाग्छ होइन, प्लिज मेरो चाहिँ भुल भयो, किनभने अब धेरै नै भइरहेको हुन्छ यस्तो घरि बर्थडे घरि के के थुप्रो अब हुन्छ नि, पैसा रुपियाँको पनि हिसाब किताब राख्नुपर्छ। तपाईँहरूलाई एकदमै क्षमा चाहन्छु है। आजै हजुरहरूको छ 11,000, त्यो पनि म ह्यान्डओभर गर्दाखेरि बताउँला हजुरहरूलाई, त्यही नै है, बुझ्नुभयो नि कुराहरू है। उहाँको चाहिँ बाबा बित्नु भएको 11 साल भएको है, त्यो तारिक जुन चाहिँ है जुन 21 तारिकको सन्डेको दिन चाहिँ टक्कै 11 साल भएको। अनि डेथ एनिभर्सरीमा चाहिँ तपाईँहरूलाई त्यसरी पापा 500 पैसा है अनि खानापिना गरेर बन्दोबस्त गरिदिनु भएको थियो। मैले चाहिँ मिस्टेक गरेछु, त्यसको लागि चाहिँ I'm so sorry भन्नु चाहन्छु। आमाहरूले चाहिँ के भन्नु चाहनुहुन्छ? मैले त गल्ती गरेँ।
माफी हामीले त नराम्रो राम्रै होस् भनी चाहिँ नानी हामीले नराम्रो भन्दैन, म के अरे नानी होइन बाबु, अब त्यही त हो, हामीले के त जाने होइन।
हजुर हजुर गल्ती मैले गरेछु, मेरो अब के मलाई क्षमा पायो कि पाएन?
अब पाउनु भयो भने, पाउनु भयो भने।
पायो है। मैले के गर्नु, जानी जानी चाहिँ गरेको होइन, अन्जानमा भइहाल्यो अब है, त्यस्तो हुन्छ होइन।
बिगारेको होइन बिचरा।
अरू को भन्नुहुन्छ? आमा तपाईँ के भनिदिनुहुन्छ? ठुलो गल्ती गरेछु अस्ति।
यहाँले जो गल्ती गर्यो तपाईँहरूले सबले क्षमा दिनुहोस्। यहाँ हाम्रो बाबु फेरि भोलि पर्सि हामीलाई हँसाउँछ, टिप्पु टिप्पु वर्षा पानी पानी में आग लगाए।
ल ठिक छ, पानीमा आगो लगा है। अनि उहाँको बाबालाई है, उहाँको आपालाई एकदमै आत्मा शान्ति होस् त्यही भन्नु चाहन्छु। सायद हामी त्यो दिन रमाइलो हँसी मजाक त गऱ्यौँ नै, त्यही दिन उहाँले नयाँ जन्म पनि लिनुभयो कि भन्नु सक्दैन नि त, माथिबाट भगवान्ले त हेरिराख्नु भएको छ है। सबैजनाले उहाँको बाबाको आत्माको लागि प्रार्थना गरिदिनु होला है। है आमा?
र हस्, अब नानीको अब के गर्नु, त्यस्तै अब अन्जानमा अब एउटा भुल भयो, अब त्यसमा क्षमा गरिदिनु होला तपाईँले नानीलाई एकदम। अब र पनि अब हामी सबैजना र पनि खुसी नै छौँ। नानीले एउटा क्षमा, हामी सबैले क्षमा मागेको कुरामा हामी मनमा खुसी नै राखेको छौँ। उहाँलाई भगवान्ले साथ दियोस्, भगवान्ले एउटा आत्मा, भगवान्ले उहाँलाई साथ दिएर उहाँलाई उहाँको आत्माले मनमा खुसी शान्ति पाओस्, उहाँलाई भगवान्ले रक्षा गरिदियोस्।
हुन्छ, Thank you आमा, thank you. अरू कोही केही भन्नु चाहनुहुन्छ? आज मैले अन्त तपाईँहरूलाई अब सधैँ त खुसीको कुरामा आउँथ्यो, आज अचानक यस्तो यस्तो भयो भन्दा तपाईँहरू पनि छक्कै पर्नुभयो होला कि पर्नु भएन?
हजुर, त्यही त, हजुर हो नि, हामी
तपाईँहरू सुतिराख्नु भएको थियो, सबैजनाले उठाउनु भएछ म्यामहरूले सरहरूले।
हामीलाई पनि याद भएन।
हजुर ठिकै छ है। ल हजुरहरूले एकदमै क्षमा चाहिँ गरिदिनु होला, म त्यही भन्नु चाहन्छु है। दिल चाहिँ के गर्नु, दिल तो बच्चा है जी बसम भ्लग सब त्यस्तै छ। जो जो के भन्नु चाहनुहुन्छ हौ?
सबैलाई नमस्कार है। अब यो अन्जानमा एउटा जस्तो गल्ती हुन गयो है, फेरि अब यस्तो गल्ती फेरि नदोहोरिएला है, किनभनेदेखि यो धेरै कुरो अब यो भइ त हाल्यो, यो भइसकेको यसमा हामी पनि प्रेयरमा राख्छौँ है।
हजुर हजुर
उहाँको बाबाको आत्माले एकदमै है पुण्य, उहाँको पुण्यतिथिको दिन है यस्तो अब बसन्त भाइबाट सानो गल्ती है यो हुँदै गर्छ, मान्छे हो गल्ती हुने नै गर्छ भनेर, तर उहाँको एकदमै उहाँको बाबाको आत्माले चिर शान्ति पाओस् भन्ने म एकदम हाम्रो प्रेयरमा पनि राखिदिने म हाम्रो बाजे बोजूहरूलाई आग्रह गर्छु।
हुन्छ, thank you जोजो है। अब त्यसो भने म तपाईँहरूलाई यति भन्नु मात्रै आएको हो, अब म हिँडी पनि हालेको, तपाईँहरू अब सुत्नु मजाले है। आज चाहिँ मैले केही ल्याएन, तपाईँहरूलाई एक एक दाना मिठाई मात्रै लिएर आएँ है।
म मिठाई पनि बाँडिदिइहाल्छु।
हो त्यहाँदेखि अस्ति अन्त उहाँले चाहिँ के भन्नुहुँदै थियो भने नि, म्यामले चाहिँ के भन्नुहुँदै थियो भने, तपाईँ नाम के भन्नुभयो आन्टी?
मलाई सानो दिदी भन्छ।
हाम्रो यहाँ सानो आन्टीले केक काट्नुभयो, तपाईँलाई देखेर चाहिँ अलिकति खुसी हुनुभयो भन्नुहुँदै थियो उहाँ हो। अनि तपाईँले चाहिँ उहाँको घरमा यसो बस्दिनु हुन्थ्यो अरे, हेल्पहरू गरिदिनु हुन्थ्यो अरे नि त है। एकदम तपाईँ के मेसेज दिनु चाहनुहुन्छ?
के भन्नु के
केही त भनिदिनुहोस्।
तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुँदैन यहाँ, होइन?
सङ्गीता, म खुसी छु, यहाँ आएर बसेको छु। त तिम्रो तर्फबाट हामी सबैलाई मिठाई पनि खुवाउनु हुँदैछ भाइले, त्यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ आन्टी, ल thank you है सबैजनालाई। ल सबैजनाले भनिदिनु पऱ्यो, झ्याम्मै माया छ। दामी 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 दामी। बाजे बोजूसँग बसेर हामी मिठाई पनि खायौँ है। अब हामी यहाँ निक्ल्यौँ, बाजे बोजू सबैकोबाट आशीर्वाद पनि लियौँ। लास्ट चाहिँ हाम्रो म्याम र सरकोबाट छ हो। ल म्याम ढोक, लु के मेसेज दिनुहुन्छ अरे भनिदिनुहोस्।
ल बहिनीलाई एकदम हाम्रोबाट माया छ अनि हामीले सबैले सोध्दैछ है हामीले।
ल हुन्छ, नेक्स्ट टाइम लिएर आउँछु नि ल। होइन आज आउँथ्यो कि घरमा यसो लुगाफाटाहरू पाउन गेस्टहरू पनि हुनुहुन्छ नि त हो, त्यसले गर्दा है। जोजो हुन्छ ल, बाई जोजो ल।
के गर्नुहुन्छ त, भुलमा गल्ती भइहालेछ,
त्यस्तै हो नि यो त अब। तर त्यस्तो अब बिचरा हुनु पनि सायदै राम्रोकै लागि होला,
राम्रोकै लागि म त पोजिटिभै सोच्छु है। तर नि अब उहाँहरूको अब त्यस्तो है डेथ एनिभर्सरी दिनमा चाहिँ अब केक काट्दा उहाँहरूको मनमा पनि कस्तो बित्यो होला है।
केही न केही मनमा
एकदमै सरी भन्नु चाहन्छु है। अब तिनजना म्याडमहरूलाई एकदमै मुटुबाट।
तर त्यो चाहिँ यो चाहिँ एकदम ग्रेटफुल है। आज मलाई चाहिँ मजा लाग्यो, यो मान्छेले यस्तो चाहिँ हुनुपर्छ क्या, होइन यस्तो चाहिँ हुनुपर्छ नि त।
होइन, मेरो चाहिँ जे पनि छ क्लियर क्या जो हजुर,
माफ आफूले भुल गरेको छ भने चाहिँ मजाले माफ माग्नु एकदम एकदम सही,
म त माफ माग्छु, म त लडी लडी गल्ती गरेको छु नि त, म खुट्टा ढोकेर खुट्टामा पानी नुहाइधुवाइ गरेर घुटघुट्टापै खा टट्टी पनि खायो भने खाइदिन्छु बरु, गल्ती गरेको छु, मलाई डर लाग्दैन, मलाई जोत्दिनँ नि ढाँट्दिनँ पनि, कुरा क्लियर स्ट्रेट हो नि त म चाहिँ, होइन जोजो।
एकदम एकदम
त्यही कारण त पैसा पनि मान्छेले आँखा चिम गरेर कति कति लाख पठाउनुहुन्छ भन्नुहोस् त, त्यो हो नि त है।
सही।
है जोजो, हुन्छ बाई है, ल हवस्, बाई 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 बाई, हुन्छ बाई जाउँ, हुन्छ है म्याम है, सबैजना गयो है ल, बाजे बोजू आशीर्वाद दिनु होला पुरा ल, हुन्छ बाई बाई, हुन्छ हुन्छ जाउँ हेलो। अब चाहिँ हजुरलाई यो बोलेरोको हल्का डिटेल्स है त, फुल चाहिँ डिटेल्स हुँदैन, हल्का मात्रै हुन्छ। हजुरले फुल डिटेल्सको जानकारी लिनुको लागि चाहिँ स्क्रिनमा भएको नम्बरमा टाटा टाटा ट्याट गरेर चाहिँ कल गर्नु पऱ्यो है। फर्स्ट त के छ भने यसको अब आँगनमै भएको गाडी WB 74 Siliguri number है, अनर चाहिँ फर्स्ट अनर है फेरि होइन। अनि अरू नम्बर चाहिँ हामीले हाइड गरेको छ, त्यो चाहिँ किन हो भन्दाखेरि ए यहाँबाट गाडी किनेको रहेछ भन्ने पनि हुन्छ एउटा, त्यो त भयो भने केही छैन, तर पनि एउटा कतिवटा सेक्युरिटी होइन रिजन एउटा हुन्छ। गाडी एकदमै व्हाइट कलरमा मक्खन है, दामी। अनि गाडी चाहिँ हो तपाईँको बोलेरो B6 optional है। यहाँ आउनुहोस्, यहाँनिर छ तपाईँको, हेर्नुहोस् B6 optional भइहाल्यो तपाईँको होइन। अनि त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यसको यस्तो छ कि है, कि यस्तो छ तपाईँको हल्का है फ्लिपवाला हो, च्याक्क चाह्यो रिस उठायो छ्याक पनि हुन्छ, तर त्यस्तो चाहिँ गर्नु भएन होइन। अनि तपाईँले यहाँ आउनुहोस्, यता आउनुहोस् सर, यताबाट देखाइदिनुहोस्, एकदमै राम्रो कन्डिसनमा छ तपाईँको। यो यता हेर्नुहोस्, यहाँ दैलोको यो प्याड देखाउनुहोस्, यो सिसाहरू पनि अहिलेसम्म यो भर्खर च्यातेको रहेछ अस्ति होइन, एकदमै राम्रै छ। अरू डोरमा सबै ओके नै छ। अनि आवाज सुन्नुहोस् यसको, यो लगाइदिउँ त, हेर्नुहोस् हो यसरी लाग्छ। ए पछाडि यस्तो छ तपाईँको, हेर्नुहोस् यहाँ पावर विन्डो छ तपाईँको, यहाँबाट एकदम आरामले युज गर्नु सक्छ होइन। म की लगाएर पनि देखाउँछु हजुरलाई, आउनुहोस् यतिकै, त्यो दैलो खुल्लै राखिदिनुहोस्। एन्ड यहाँ यस्तो छ, ब्याकबाट हेर्नु सक्नुहुन्छ हजुरले होइन, महेन्द्र छ यहाँनिर, रियर वाइपर पनि छ है, दुईवटा सिट पनि छ, आरामले तपाईँहरू बसेर कहीँ पनि जान सक्नुहुन्छ, मजा लिन सक्नुहुन्छ है। यस अब यसलाई पनि च्याक्कै बन्द भयो होइन, टायरहरू पनि ओके नै छ है। यो साइडबाट यस्तो छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन। आर्मरेस्ट पनि रहेछ है, आर्मरेस्ट है। यहाँनिर तपाईँहरूले यो हामीले सेल्टेपहरू लिएर आएको नम्बर हाइड गर्नुको लागि। यहाँ पनि छ तपाईँको, यो कम्पनीको हो यो है, सिट कभर तपाईँको यो बाहिरबाट अर्को लाग्छ, यस्तो पनि छ तपाईँको। यहाँ पनि सिसै रहेछ है हो, भित्रको सिट कभर पनि सिसाइसँग छ, तपाईँ हेर्न सक्नुहुन्छ है, यहाँ देख्नुहुन्छ सिसाइ हो, एकदम नयाँ कन्डिसनमा छ, ब्रान्ड न्यू। यो आर्मरेस्ट भइहाल्यो तपाईँको है, ओके होइन। त्यसपछि चाहिँ अब म अगाडि आउँदैछु है त। चाइल्ड लक पनि छ यी नानीहरूको लागि है, कोही नानीहरू अब भित्रबाट लक खोल्छ नि त, अनि चाइल्ड लक लगाइदिनु सक्छ। अनि यहाँ चाहिँ यस्तो छ तपाईँको, आउनुहोस् हेर्न सक्नुहुन्छ, स्याट्ट के हाल्यो हामीले होइन। किलोमिटर देखाइदिनुहोस्, 42 किलोमिटर मात्रै चलेको छ है त। अनि एबिएसहरू डल्लै छ है, फुल एसी होइन, अहिले हामी एसीको हावा खाँदै नै आएको, एकदमै मजा होइन। अनि यो इन्जिन के अरे अटो स्टप पनि छ, अटो स्टार्ट अटो स्टप पनि छ होइन। तपाईँको अब कहीँतिर ट्राफिकतिर कहीँनिर पर्नु भयो भने तपाईँको गाडी स्टार्टमा छ अरे, सपोज मैले यो सरी न्युट्रल गरेर यो क्लच छोड्यो भने अटो स्टप पनि भइहाल्छ होइन। अनि अब अगाडि हजुरलाई बनेटको पनि कन्डिसन देखाउँ, जाउँ अगाडि सर। ए पावर विन्डोहरू चलाएर देखाउँ है, गाडी स्टार्ट हो, साउन्ड पनि सुनिहाल्नु भयो है। पावर विन्डो हेर्नुहोस्, यहाँबाट काम गर्दैछ आरामले, अगाडि छ यहाँ चारवटाको पछाडि नि यहाँबाट गर्न सक्नुहुन्छ है होइन। अनि तपाईँको अब पछाडि बस्नु भयो तपाईँहरू पछाडिबाट पावर विन्डो चलाउने भने आरामले सक्नुहुन्छ। स्याट्ट बस्यो होइन, स्याट्टै बाई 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 होइन, यस्तो सिस्टम है, ओके छ। Then गरम त हेभी भयो त आम्मामा। इन्जिनको कन्डिसन हेर्नुहोस् एकदम ओके होइन, साउन्ड पनि एकदमै मिठो छ, सुन्न सक्नुहुन्छ हजुरले। यस दामी मक्कन छ गाडी चाहिँ है, हजुरलाई चाहियो भने प्लिज कन्ट्याक्ट गर्न सक्नुहुन्छ, त्यही नै हो कुरा चाहिँ है। यस लाग्यो, let's go, त्यही नै हो, हजुरलाई पुरा डिटेल्स दिइहालेँ। अलिकति लाइटहरू अन गरिदिन्छु ल, त्यतिकै राख है। हेजर लाइट अन गरौँ, हेजर लाइट अन भयो तपाईँको, हेडलाइटहरू है, यो तपाईँको हाई बिम भयो, लो बिम, हाई बिम होइन, सबै कुरो ओके छ होइन।
अब अलिकति माथिबाट आएको म देखाइदिन्छु ल हजुरलाई सट्टै मजाले। गार्डन गुल्डुङमा केही तपाईँको हल्ला चल्ला भन्ने केही छैन, हेर्नुहोस् भित्र एकदम मक्खन है। हेरिहाल्नुभयो हजुरले, बाहिरबाट पनि गाडी एकदमै झकास छ, तर हेर्नुहोस् यहाँ पसिनाको बर्सात, ओ my God, नको बराबरै भएन हौ, बाप रे बाप। हो अब अटोमेटिक हो, सेन्ट्रल लकिङ पनि आफै भइहाल्छ होइन, दामी छ हो। यस अब हामी चाहिँ कहाँ जाँदैछौँ भने चाहिँ अलिकति पैसा ह्यान्डओभर गर्नु छ हाम्रो गुरुङ सिस्टरकै है, उहाँहरूको म्याडमहरूको, अनि त्यो पैसा पहिला अलिकति ह्यान्डओभर गरिदिइहाल्छ है। यस हामी कहाँदेखि कहाँ आइपुग्यो हेर्नुहोस्, अङडुप लेप्चा अङ्कलको घरतिर हाजिर भइसक्यो खलखल भएर है। माथिदेखि त्यहाँ रोडसम्म आउँदा त एकदम शीतल एसीमा आएको थियो, तर यहाँ आइपुग्दा फेरि त्यही हो, लेनाको देना भयो हो। नमस्ते, कस्तो छ बहिनी? नमस्ते आमा। आलु पक्रिदियो त अलिक। आमा कपाल काट्नुभयो, कस्तो राम्रो भएछ लो। छे सक्दैन, अलिक छेउमा ल्याउ न आन्टीलाई देखाइदिउँ। अहिले तपाईँ कस्तो हुनुहुन्छ?
अहिले ठिकै छ।
ठिक छ नि तपाईँ?
हजुर।
अब डक्टर देखाउनु जानुपर्छ है।
हुन्छ हुन्छ।
ल ल, अन्त के भनिदिनुहुन्छ परिवारलाई?
कहाँ परिवार राम्रैसँग राम्रै गर्छ, के गर्छ कामको।
नमस्ते भनिदिनुहोस् न सबैजनालाई है।
नमस्ते सबैजनालाई मेरो तर्फबाट।
ओ ल ठिक छ। ल बहिनी आऊ यता। नमस्ते आन्टी, सन्चै हुनुहुन्छ? अन्त बहिनी हाम्रो जानुपर्ने कहिले पो थियो तिम्रो हस्पिटल?
अस्ति 18 तारिकै थियो, 18 तारिकै थियो, तर त्यही पैसा भएको चाहिँ आप्पालाई ट्रिटमेन्ट गरेकोले हुनाले थिएन, त्यही भएर चाहिँ अलिक ढिलो भयो।
अब लाँदा ठिकै हुन्छ हो। अनि तपाईँलाई को कोले पैसा पठाइदिनु भयो अरे?
यङ्गेल लामा सरले 1000 रुपिस पठाइदिनु भएको थियो।
योङदेन लामा सरलाई एकदम धेरै धेरै धन्यवाद, उहाँले 1000 रुपियाँ पठाइदिनु भएछ है। अलिक माथि लैजाऊ, भनिदेऊ।
गिलबर्ट लेप्चाकोबाट चाहिँ, सरकोबाट चाहिँ 20,000 पठाइदिनु भएको थियो।
गिलबर्ट लेप्चा सरले 20,000 पठाइदिनु भएछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अर्को
उद्यम सरले पनि 1500 पठाइदिनु भएको थियो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
उद्यम सरलाई पनि धेरै धेरै धन्यवाद, आजको दिनमा जतिजनाले हेल्प गरिदिनु भयो है, हजुर सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अनि आज फेरि तिम्रो लागि है, हाम्रो एकजना म्यामले अस्ति तपाईँको खुसीले नै लगिदिनुहोस् भन्नुभएको थियो हो, अनि मैले यसो सोचेँ अहिले हातमा कति छ पैसा?
31,500।
अब सबै अहिले जतिजना परिवारले पठाइदिनु भयो 31,500 चाहिँ रहेछ।
हजुर, सबैले पठाइदिनु भएको।
अब किनभने अब उहाँको आमालाई है एक महिना बादमा चाहिँ तल रिभ्यूको लागि लिएर आउनु पल्स हस्पिटलमा डक्टर साहबले भन्नुभएको थियो होइन। अब यो पैसाले चाहिँ त्यहाँ लगेर जानु है, यो सबैजना मिलाएर त्यसपछि के भन्नुहुन्छ त्यो पनि भन्नुपर्छ ल।
हुन्छ,
अनि यहाँ चाहिँ कति पठाइदिनु भएको छ उहाँले है, यो चाहिँ तपाईँको न्युयोर्कबाट है गुरुङ सिस्टर, उहाँहरू दुईजना दिदीबहिनी हुनुहुन्छ, म्यामहरूले पठाइदिनु भएको। जुन 21 तारिक चाहिँ उहाँको बाबा बित्नु भएको टक्कै 11 वर्ष है डेथ एनिभर्सरीको उयसमा पठाइदिनु भएको। यो चाहिँ तपाईँलाई है कति पठाइदिनु भएको छ हेरौँ है त। 1 2 3 4 5 6 7 8 9 10 11 है, यहाँ टक्कै 11,000 छ। उहाँ दुईजना म्यामले चाहिँ न्युयोर्कबाट पठाइदिनु भएको, उहाँको आपालाई है, उहाँको बाबाको आत्मालाई एकदम शान्ति होस्, राम्रो होस् भनेर चाहिँ पठाइदिनु भएको। एकदम म्यामहरूले हेर्नुहुँदैछ, धेरै धेरै धन्यवाद है।
तपाईँलाई धन्यवाद, धेरै धेरै धन्यवाद,
लु के भनिदिनुहुन्छ बहिनी, लु भनिदिनुहोस् दिल खोलेर।
धेरै धेरै धन्यवाद दादाको युट्युब फ्यामिलीलाई। अहिले अब पहिला जति हामीलाई ट्रिटमेन्टको लागि साह्रो परिरहेको थियो, अहिले दादाको फ्यामिलीले गर्दा, युट्युब फ्यामिलीले गर्दा त्यति साह्रो परेको छैन। अहिले त मजाले हामीले ट्रिटमेन्टहरू गर्नु पाइरहेको छौँ, अब बाबा र आमा दुईजनालाई नै।
अरू
दुईजना त्यतिको दुःख भएको।
अन्त
हजुर है के भन्नुहुँदैछ आमाले? अनि उहाँ जो मैले भन्दैछु दुईजना म्यामहरू गुरुङ सिस्टर, उहाँहरू चाहिँ यहीँ कालिम्पोङबाटै हुनुहुन्छ, अहिले चाहिँ न्युयोर्कमा हुनुहुन्छ है। म्यामहरूले हेर्नुहुँदैछ होला। आज मैले यहाँ टक्कै 11,000 ह्यान्डओभर गर्दा चाहिँ हजुरले जति पठाइदिनु भएको थियो त्यो सबै नै क्लियर भयो है। अस्ति चाहिँ मैले अलिकति मिस्टेक गरेको छु, त्यसको लागि चाहिँ फेरि एकपल्ट क्षमा चाहौँ होला है। आमाले के भनिदिनु हुने?
धेरै धेरै धन्यवाद सिस्टर, तपाईँहरूले हामीलाई यस्तो माया गरिदिनु हुँदैछ, धन्यवाद। अरू भन्न सक् मेरो घर साह्रै बिग्रियो, नानीहरू पढ्दै, बाउ पनि बिमारी, भन्नु के भन्नु, आफै खाइहाल्छु, अन्त नानीहरू सर्काइहाल्छ, के भन्नु। म चाहिँ खानु छोड्छु, बाउले पनि छोड्छ।
हुन्छ हुन्छ आमा, ल गयो पनि हामी, ल ल बाई, ल ल ल आशीर्वाद दिनु गर्नु केही हुँदैन, ठोक्नु, ल ल ल ल छिटो छिटो, अँ भइहाल्यो त, ल राम्रो सम्झिदिनु है।
राख्दिनु अबै हाल्नु धन्यवाद।
ल ठिक छ, यसले चाहिँ लगेर जानु तिमीले सिलगढी भोलि नै पर्सि नै हो गएर।
हजुर, अलिकति मेरो नानीको इक्जाम हुँदैछ कि, अन्त त्यही भएर अब यो कमिङ विकसम्म छ, त्यहाँदेखि नेक्स्ट विक चाहिँ हुन्छ होला।
के ए एक्जाम हो कहिले सक्छ? हो ल ठिक छ, त्यसो भए नानीको इक्जामहरू सकेर आमालाई राम्रोसँगले देखाएर ल्याउनु ल।
हुन्छ हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद दादा, दादाको युट्युब फ्यामिलीलाई।
गएँ पनि है म, जाउँ
तपाईँहरूको सपोर्टले गर्दा अहिले हाम्रो आमा र बाबा निकै राम्रो भइसक्नुभयो।
ल। खोइ बाबा कता जानुभयो?
यता तल्लोपट्टि सुतिरहनु।
ए हो, आमा आमा बहिनी अन्त है, हेत्तेरिका है गरम त। आलोक
के त गरम, मधेसहरू टाइपको गरम हो त्यो त हौ।
हाँ हिँडाइ चाहिँ कस्तो लाग्यो?
हेर्नु नि पसिना हिँडाइ अब फेरि कहिले पुग्नु।
तपाईँहरूले दुःख पाउनुभयो।
कहाँ हो त्यस्तो नभन्नु नि आमा, हाम्रो त कामै यो हो। हो मैले भनिरहेको छु तपाईँहरूलाई म नारायण हो भनेर हो।
धन्यवाद।
यहाँ जति पनि पैसा पठाउनुहुन्छ हाम्रो परिवार, उहाँहरू चाहिँ भगवान् गड है।
हजुर, भगवान् नै हाम्रो फ्यामिलीको लागि त तपाईँको युट्युब फ्यामिली त भगवान् नै जति हजुर।
आन्टी चाहिँ को हुनुहुन्छ? पक्का हो? ल स्याबास। आन्टी तपाईँ घर माथि है? लु गएँ ल आन्टी, लु बाई।
जुस खानुहोस् न त।
जुसहरू नखाउँ बहिनी। अङ्कल नमस्ते, कस्तो हुनुहुन्छ अहिले?
अलिक सन्चै छ।
सन्चै छ। आज पनि ल्याइदिएको छु ल 11,000। ल हुन्छ ल गएँ ल अङ्कल, बाई। किचनहरू बन्ने तपाईँहरूको?
बनिँदैछ।
बनिँदैछ है, ओके ल
त्यही खानु।
ठिकै छ। ए अँ चुल्हा बन्नेछ नि त होइन?
हजुर।
चुल्हा अस्ति थिएन होइन?
अँ हजुर, त्यही दिन भयो।
इँटा मात्रै राखिरहेको थियो है? ए त्यही दिन बनाएको थियो म आएको दिन।
हजुर
ल स्याबास। आज के के पकायो अन्त?
हजुर।
लु देखाउँदै हेरौँ,
चाना मैले पकाएको होइन कि, आपाले पकाउनु भएको रहेछ कि।
कसले पकाएको खै हेरौँ। अन्त तिमीले बनाइदिएनौ?
होइन उयो
ए चाना रहेछ हो, त्यो परको के हो?
यो त ए उयो अन्त भात।
गुन्द्रुक भात, ठिक छ। दिउँसो खाना यहीँ खान्छ होला नि तिमीले नि होइन?
हजुर हजुर
अन्त आपाले बनाएको खाना तिमीले किन नबनाएको?
हजुर, होइन बिहान आउँदा चानाहरू बसाइसक्नु भएको रहेछ नि त।
ए ओके, त्यसपछि चाहिँ तिमीले बनायौ। ल ठिक छ, गयो ल बाई।
हजुर
ल
हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई, तपाईँको फ्यामिलीलाई।
ल ल ल बाई। ल हुन्छ अङ्कल, लाग्यो ल हामी।
हुन्छ।
ल राम्रोसँगले बस्नुहोस्, राम्रो याद गर्नुहोस्। अब कुचोहरू पनि पुरै लिएर आउनुभएछ त, कहाँबाट ल्याउनु भएको?
यो घरकै बाट्नु भएको।
ए तपाईँले बाँड्नु भएको? ए यस्तो बिमारी भएर नि आफै बाँड्नु हुँदैछ यो चाहिँ।
त्यो अब खेरो जानै आँटिसक्यो।
ए हजुर, अब यही बेचेर अलिअलि दाल चामलको बन्दोबस्त गर्नु पऱ्यो नि त होइन?
गर्नु पऱ्यो हजुर।
ठिक छ। यो चाहिँ कसरी बिट्टा?
खोइ अब यहाँ पर होस्टेलतिर माग्छ नि।
ए त्यति बेला चाहिँ लगिदिनुहुन्छ।
हजुर, होइन, आउँछ नि काम गर्ने।
तपाईँ आफै जानुहुन्छ? ए हिँड्नु त साह्रो पर्छ नि त है, डल्लै भुँडी त फुल्लिरहेको छ होइन?
हजुर, काम गर्नेहरू आउँछ नि।
हजुर हुन्छ अङ्कल है, हुन्छ बाई।
हुन्छ हुन्छ।
ल हवस् हवस्, ल बहिनी, ल बाई, फेरि भेटौँ ल।
हुन्छ
बाई आन्टी। आलोक चले हुन्छ
Let's go गरम। ल हुन्छ बहिनी गयो ल।
ल बाई,
हुन्छ, बाई बाई।
फेरि भेटौँ ल। ल है त लाग्यो है त हामी यहाँबाट अब उकालो फेरि ततायो बाटो, खत्रै छ उकालो अब फेरि है, झ्याम्मै गाडीतिर पुगेर अब हजुरहरूसँग भेटघाट। अनि यताको डल्लै भ्लगहरू चाहिँ अब आलोकले पनि गरेको छ, हजुरहरूले घिसिङ भ्लगमा हेर्नु पर्यो है। बल्ल बल्ल आइपुग्यो भगवान्, छ्याक हो छ्याक, आमा ट्याक। फ्लोरिङहरू पनि डल्लै गरेको छ है। यसमा म्याटहरू चाहिँ अलिक सफा हाल्यो भने राम्रो हुन्छ। गर्मी कस्तो छ हौ?
उफ आम्मा नुहाएको जस्तो भयो त हौ, खलखल पसिना।
हिँडाइ चाहिँ कस्तो लाग्यो? हाँ
आधी घन्टा जस्तो हिँडायो ओह्रालो उकालो।
कैसा है?
उफ गरम, मुसिबत मुसिबत।
मुसीबत है ना क्या है? मुसीबत ना। चलो ल निक्ल्यौँ है त है सरर। अहिले चाहिँ हामी आइपुग्यौँ दुर्पिन भ्यू पोइन्टतिर है त। हेर्नुहोस् यहाँ अघि कति डेन्जर गरम थियो, यहाँनिर हेर्नुहोस् वाह कति रिल्याक्स, के भन्ने हजुर। हर एकचोटि त बोली हेर, मनको कुरा खोली हेर, तिम्रै लागि पर्खिरहन्छु म है। अनि मैले अघि चाहिँ यो लाइट चाहिँ अन गरेर देखाएको थिइनँ हजुरलाई, अहिले सबै लाइटहरू अन पनि गरिदिएको छ। अनि यो गाडीमा चाहिँ इनबिल्ट म्युजिक सिस्टम पनि छ है। अनि त्यसमा चाहिँ के अरे ब्लुटुथ पनि छ, त्यसमा तपाईँहरूले फोन पनि कनेक्ट गर्न सक्नुहुन्छ होइन। मजाले एसीमा हजुरहरू इन्जोय गर्न सक्नुहुन्छ। अनि यो चाहिँ हामीले तल 7 माइलबाट दही पनि किनेर ल्याएको छ। वाह ऊ लेखेँ त लाजवाब रहेछ, लाजवाब होइन। एकछिन यसलाई यता राखौँ। अनि के भन्ने हजुरहरूलाई, आउनु पऱ्यो नि यता, बताइदिनु पऱ्यो कस्तो छ यहाँको मौसम।
यहाँको मौसम चाहिँ एकदमै दामी चिसो, अघिसम्म त अप गरम हो, अहिले चाहिँ मजा रिल्याक्स।
मजा
जो जसले हल्का यसो यहाँनिर अब गरम खुवाएर फेरि ठन्डा पनि खुवाउने रहेछ कि हल्का हो।
ठन्डा खानै पऱ्यो नि त होइन। यहाँ नआएको पनि हामी निकै नै भएको थियो है।
धेरै भएको थियो।
अनि हेर्नु नि कति साह्रो फगी फगी हो, यस्तो छ। अनि त्यही मैले भनिहालेँ तपाईँहरूलाई, यो गाडी चाहियो भने तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है।
एकजना सरको हो, तपाईँले देखाइदिनुहोस् न भन्नुभएको थियो, अनि मैले देखाइदिएको है। त्यस्तै हो कुराकानी। अनि आजको भ्लगलाई यहाँ एन्ड गर्ने। अब यो मजाले दहीहरू हामी खाने हो, त्यसपछि हामी घरतर्फ जाने हो। आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला। नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु है त, भनिदिनु पऱ्यो हौ।
Bye bye.
Thank you for watching this video. Okay, bye bye, take care, love you family.